हजुर ल आउँछु।
आउन आऊ गरेर पाल्यौ भने हामी सन्तुष्ट हुन्छौँ भनेर लागे बोलाउन।
हजुर ए सबैजना लागे बोलाउन।
राम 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 लीला
ए सोना सोना लीला अपार।
ईश्वरको महिमा बुझी साध्य छैन।
छैन प्रभु।
यो आज माता मैतीका मन्दिरमा
हजुर हजुर
परम्परादेखि चल्दै आएको यो चाहिँ काठमाडौँ जलमय हुन पनि अनि यो स्वयम्भू र यो माता मैतीको चाहिँ डुबाउन नसकेको अनि मञ्जुश्रीले काटेर ढाल सुकाएर बस्ती बसेको परम्परादेखि चल्दै आएको पनि हजुरआमा माता मैती भनेर हामी साराले मान्दै आएको, जसले जसले जे चितायो त्यो कुरा पुरा गरिदिने।
हो। ए। हो। त्यही पुग्छ,
अनि यति महामाया भगवतीको सिद्धिका दाता यी मैती माताको नारायण परौँ शरणमा।
हजुर हजुर हरि हरि। ए हामी सबै परौँ शरणमा।
यस्ता शक्ति रूपिणी महामाया भगवतीले गरिकन यो हाम्रो काठमाडौँ उपत्यकालाई बचाइराख्नु भएको छ।
हो, त्यसै भएर
यस्ता शक्ति रूपिणी महामाया भगवतीको भन्छ भने राजा।
हजुर हजुर।
अरे लीला
लीला अपारको चतुर्बाहु नारायणको लीला अपारको। हे
यसरी महामाया भगवतीको लीला पनि साध्य छैन राजा भनेर
हजुर हजुर। लागे बताउन ए भए भरको कुरो सबै लागे बताउन। ए
यो महाशक्तिको लीला बारम्बार परमात्मा भगवानले आफ्नै शरीरमा लीन गर्नु भने जब ती जलमय संसार भयो, भगवान विष्णु चाहिँ जलमा गएर शयन गर्नुभयो।
हो हो प्रभु।
नाभिदेखि कमल उत्पन्न भयो, ब्रह्माजी गएर बस्नुभयो।
प्रकट भएर ब्रह्मालाई खसाल्न तयार भए।
तयार भए प्रभु।
अनि ब्रह्माजीले झन् ध्यान गर्नुभयो, योग माया प्रकट भएर ब्रह्माजीको अरे रक्षा गर्नु
हजुर हजुर। भो, रक्षा गर्नु भो, त्यसै बेला अवसरमा रक्षा गर्नु भो।
हे
ए
यसरी भगवतीले रक्षा गर्नुभयो। यतातिर फेरि महिषासुर आएर सारा देवताहरूलाई दुःख दियो।
दियो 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 प्रभु।
अनि उनी माई माया भगवती आएर राक्षस भएका झन् शुम्भ निशुम्भ महिषासुरलाई अरे मारिदिनु
हजुर हजुर। भो, मारिदिनु भो,
योग माया
मारिदिनु भो। ए।